सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लाखौं रुपियाँ घुस डिल गर्दै गरेको अडियो सार्वजनिक भएको छ।
मन्त्रीजी यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 15 छोड्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
यति मात्र होइन, मन्त्री गुप्ताले जेब्रा झोलासहित दुईवटा झोलामा लिएको भनिएको 53 लाख रुपियाँको नोटका फोटो र नम्बर समेत बाहिरिएको छ। साथै ओली क्याबिनेटकै अर्का भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीलाई रक्सी खुवाएर फकाउने भन्दै छलफल गरेको समेत अडियोमा सुनिन्छ।
भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु।
नेताहरू यस्ता छन्, मन्त्रालय सम्हाल्नेहरू यस्ता छन्, अरबौँको डिलदेखि लिएर लाख हजारसम्मको डिलमा उनीहरूको काण्ड आउँछ। अनि आरोप त जेलाउँदा नि हुने रहेछ भन्ने त भइदियो फेरि।
अनि यस्तो भएपछि यो मन्त्रीको पद हो नि भनेदेखि तत्काल प्रधानमन्त्रीले इमिडिएटली त्यहाँ निष्कासन गर्नुपर्छ उनलाई, उनको पार्टीले पनि उनलाई पार्टीलाई बेइज्जत भनेको उसलाई निष्कासन गर्नुपर्छ। तर यहाँ त कोही पनि गर्दैन, किनभनेदेखि सबै यहाँ भ्रष्ट छन्। कङ्ग्रेसमा माथिसम्म को छ को छ?
कङ्ग्रेसको पत्र नपुगिकन कान्छाराम तामाङ निक्लिएको होइन मन्त्रीबाट, निकालेको होइन ओलीजीले।
हो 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 हो,
आखिरी मिल्नै रहेछ त, रहेछ त अधिकार।
त्यो गर्नुपर्छ नि त अहिले पनि त।
सत्ता साझेदार पहिलो दलको मन्त्री निकाल्दाखेरि मिल्छ भने अरूलाई मिल्दैन?
अहिले लेखेर निकाल्नु पर्दैन थियो, लेखेर अहिले हेर्नुहोस्, अहिले तपाईँ बस्नु, अहिले तपाईँ सस्पेन्डमा बस्नुहोस्, तपाईँ निर्दोष ठहरिनु भने फर्काउनुहोस्।
बस्नुहोस्, तपाईँलाई केही पनि हुन्न भन्ने ओलीजी होइन।
अहिले तपाईँ छुट्टिनु, तपाईँ अहिले चाहिँ राजीनामा दिनुहोस्, म निष्कासन गर्नु मिल्दैन, राम्रो हुँदैन, म तपाईँलाई चान्स दिन्छु, राजीनामा दिनुहोस् अहिलेलाई, पछि फर्काउँला नि तपाईँलाई। अहिले रवि लामिछाने फर्केको हो नि त, सुप्रिम कोर्टको आदेश निस्केको थिए, जितेर आए फेरि फर्केको हुन् भनेदेखि त्यो गर्नु पर्थ्यो।
जनार्दन शर्माकै उदाहरण छ नि मुसाकाण्ड।
हो हो, तर हेर्नु त्यहाँ, तर यहाँ भने आफ्नो मान्छे भएपछि त्यो जे जति गरे पनि हुन्छ यहाँ त। त्यसैले यहाँ नेपालमा लोकतन्त्र होइन, मनपरी तन्त्र चलेको छ, मनपरी तन्त्र नेपाल। त्यही भने विद्या भनेर आइन र यी सबै कुरा रेक्टिफाई गर्न सकिन् भनेदेखि त हामी त भन्छौँ welcome welcome.
राजनीतिक दलहरू सुध्रिनु भनेको पनि देशलाई केही फाइदै हुनु हो।
एडी कङ्ग्रेस या डिए कङ्ग्रेस, देउवा आर्जु कङ्ग्रेस या आर्जु देउवा कङ्ग्रेसमा के म सुन्छु ठाउँ ठाउँमा।
अब अहिले त सार्वजनिक रूपमा भाउजू काङ्ग्रेस।
बालन शाहले त्यो प्रशासनिक अधिकृतको अगेन्स्टमा उनले कमिटी बनाएका थिए, त्यसको प्रतिवेदन खोइ, मैले बार बार भने त्यो प्रतिवेदन देऊ न, त्यो देऊ कोर्टको सामनेमा ल्याऊ, अनि तिमीले भने हामी मान्छौँ।
एमालेमा विद्या भण्डारीको सक्रियता, एउटा महिला मान्छे मदन भण्डारीको विरासत लिएर राजनीति गर्नु ठिकै पनि हो, तर राष्ट्रपति बनिसकेको मान्छेले किन राजनीति गर्नु भन्ने हामीले भनेका थियौँ। अब उहाँले खुलेर म पार्टी अध्यक्षको दावेदार हो भनेर भन्नुभएको छ। एकातिर उहाँ आफूलाई पार्टी अध्यक्षको दावेदारको रूपमा प्रस्तुत गरिरहनु भएको छ र अरूले पनि उहाँलाई पार्टी अध्यक्षकै रूपमा हौसाइरहेछन्। अर्कोतिर ओली देउवाहरूलाई तनाव सुरु भएको छ। कतिपयले त के पनि टिप्पणी गर्न सुरु गरेका छन् भने केपी ओलीले महिला प्रधानमन्त्री हुनुपर्छ भनेर आर्जुलाई इङ्कित गर्दै थिए कुनै बेला, तर यहाँ त होइन, विद्या प्रधानमन्त्री हुने हो कि भन्ने डर भयो र ओली र देउवा दुवैजना विद्यालाई रोक्न तत्पर भएर लागि परिरहेका छन्। उनीहरूको यति बेला सातो भएको छ भनेर भनिएको छ। डाक्टर साहबले के देख्नुहुन्छ, एमालेमा विद्या हाबी हुने देख्नुहुन्छ?
डेफिनेटली। अब त देखियो कि चाहिँ नि, पहिले मैले सोचेको थिएँ विद्यालय ओलीले ल्यायो, आउनुहोस् न, माने आफूले ग्रुम गरेका मान्छे, आफूले राष्ट्रपति बनाएको मान्छे, पहिले पनि आफ्नो अन्डरमा मोडल्स काम गरेका मान्छे भनेदेखि उनले चाहिँ नि आउन् मैसँग काम गर्छन्, मलाई नि एकपल्ट टेवा आउँछ भन्ठाने होला ओलीले। तर विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा पहिलेको विद्या भण्डारी, राष्ट्रपति भएपछिको विद्या भण्डारी र त्यसमाथि चाइना गएर आएको विद्या भण्डारी त धेरै फरक हुन्छ। ओलीले त्यो कुरा विचार गर्नु भएन। उहाँको त्यो अहममा चाहिँ मलाई कसले छुन सक्छ, त्यो अहम जुन थियो नि यति वर्ष विद्या भण्डारी चाइनामा फर्केर आएपछि रुखै चेन्ज भयो। र त्यो चाइनाले मेरो विचारमा विद्यालयमा चाहिँ केही आदेश दिएर प्राप्त छैन कि यहाँको सबै कम्युनिस्टहरूलाई इन्फर्मेसन दिइरहेको छु भनेपछि अब अहिले ओलीको सातो पुत्लो गयो, देउवा त आयो, अब लड्डु आउँछ यतिसम्म चाहिँ ओलीले म तुरुन्तै प्रधानमन्त्रीको पद हस्तान्तर गर्छु भनेको व्यक्ति अब उसको पावर गयो भने खतम नि देउवा। सो त्यो देउवा अहिले देउवा र चाहिँ अहिले ओली चाहिँ खास गर्दा देउवा हत्या होला, बरु ओली हेर्नु, ओली पनि बी केयरफुल, ओली यति यति छोड्दैन, ओली खतरनाक मान्छे छ।
किस्तीमा कुर्सी पाउँछु भनेर बसेका छन् नि।
बरु हामीले तानाशाह भनेको ज्ञानेन्द्रले चट्ट राजदरबार छोडे, त ओलीले हामीले डेमोक्रेट ओली, कम्युनिस्ट भए पनि डेमोक्रेटिकमा आएको ओली, उसले चाहिँ उसले चट्ट छोड्दैन, हेर्नु होला। त्यसैले ओलीले के के तिग्रम चलाउँछ मलाई थाहा छैन। त्यो तिग्रम चलाइमा यो पनि हुनसक्छ कि विद्यालय डाउन गर्ने साथमा उसले देउवालाई पनि प्रधानमन्त्री पद नदिने अवस्था क्रिएट गर्न सक्छ है। सो ओली भन्ने मान्छे you never know what is going do. उसको चाल अहिले जे चल्छ उसले न त देउवालाई प्रधानमन्त्री पाउँछन् र विद्यालय सकेसम्म उसले खतमै पार्न खोज्यो। अब हेरौँ अब कति उनी सक्सेस थाहा छैन मलाई, तर ओली त्यसै छोड्ने ज्ञानेन्द्र जस्तो ओली त्यसै छोड्नेवाला चाहिँ छैन।
देउवाले किन साथ दिइरहेछन् त ओलीले त्यसो भए?
ओ किन अरू उपाय के त? देउवाको साथी को छ अहिले?
एमालेको भाँड भैलो, एमालेको किचलो, देउवाले यताबाट सरकारलाई बोकिदिने, ओलीलाई टेवा दिने किन गरिरहेछ?
अहिले चाहिँ नि कङ्ग्रेसमा भाँडभेँडो छैन। भाँडभेँडो भनेर मतलब कङ्ग्रेसमा अहिले चाहिँ विरोध छैन, नैतिक विरोध छ, भयङ्कर छ।
कङ्ग्रेसको रडाको त अहिले कुरा गरौँला नि।
कङ्ग्रेसमा त नैतिक लडाइँ छ। ओली यतापट्टि त खालि यो तानाशाही चलेको छ। अब उकुस मुकुस भएका छन्, क्याडर पनि उकुस मुकुस, माथि त उकुस मुकुस, कुन बेला ओलीबाट फुत्कारा पाउँ भने त्यति मात्रै हो। कङ्ग्रेसमा त नैतिक लडाइँ छ। एकातिर संस्थापक पक्ष बीपी कोइरालाको जस्तो विचारसँग ओली जस्तो होइन कम्युनिस्ट पुगिया भइसक्यो, ओलीको चाहिँ देउवाको लडाइँ छ त्यहाँ। भनेपछि हिजो हेर्नुहोस् त कस्तो भयो, कतिसम्म यहाँ गरिसक्यो नि। आफू कमजोर भएपछि मान्छे जे पाए त्यही गर्छ। अब सो कल शेखर समूहको दुईजनालाई इलेक्सन सिद्ध्या 2 वर्ष भइसक्यो, त्यस बेलामा त्यहाँ विश्वासघात गरे भने अहिले गर्छन् त किन? यिनीलाई खबरदारी गरेर होइन, चेतावनी त्यो होस् गरेर अरू थोक गऱ्यो भने तिमीहरूलाई पनि निकाल्छु भने होइन र। त्यसैले कङ्ग्रेसमा त भयङ्कर छ अहिले त। त्यो नैतिक लडाइँ भएको हुनाले कङ्ग्रेसको लडाइँ चाहिँ जेन्युन हो। एमालेको चाहिँ एनडिए ओलीलाई फ्याँक्न पाए चाहिँ उनीहरू खुसी हुन्छ, त्यति मात्रै हो। तर देउवा तर्स्यो किन? आफ्नो पार्टीभित्र जे भए पनि त्यो पार्टी स्ट्रङ चाहिँ छैन अहिले। अहिले इलेक्सन गर्नु हो भनेदेखि कङ्ग्रेस हार्छ। अहिले इलेक्सन अहिले गर्नुभयो भनेदेखि बरु एमाले अहिले पनि जित्छ, कङ्ग्रेस अहिले जित्न सक्दैन। किनभने कङ्ग्रेस त कम्युनिस्ट भइसक्यो, देउवाको कुनै प्रिन्सिपलै छैन, सिद्धान्तै छैन। अब त मैले मान्छेलाई भन्दै गएको छु, अब कङ्ग्रेस नभन्नुहोस्, एडी कङ्ग्रेस भन्नुहोस्, आरजु देउवा कङ्ग्रेस, र यतापट्टि चाहिँ नि बीपी कङ्ग्रेस भन्नुहोस् सोझे। अब त यसको बीपी अर्को ऊ छैन। अब તમે कताबाट त आरजु देउवा कङ्ग्रेस भए त्यही हिसाबले चल्नुहोस्। जेन्युन बीपी कङ्ग्रेस संस्थापक ओ कङ्ग्रेस ओ भन्नुहुन्छ भनेदेखि त्यो भिन्दै त्यसैले कङ्ग्रेसमा अहिले ठुलो लडाइँ छ हेर्नुहोस्, र नैतिकताको जित त हुन्छ हुन्छ, तर आखिरमा गएर तर सर्ट टर्ममा चाहिँ नि ओलीको साथ पनि छ। अब देउवा त्यसमा खुसी भएका थिए, ओली साथ छ, म अहिले पनि प्रधानमन्त्रीको मलाई सपोर्ट छ, पछि पनि मै प्रधानमन्त्री हुन्छु र पावर भएपछि जे गर्न सकिन्छ भने त्यसको आडमा देउवाले जे पाए त्यो गरिराखेको थियो अहिले कङ्ग्रेसभित्र।
भनेपछि त यहाँ के भयो भने डाक्टर साहब, घुमाएर भन्ने हो भने एमालेमा विद्यालय रोक्न म सहयोग गर्छु, काङ्ग्रेसमा शेखरलाई रोक्नका लागि तपाईँ सहयोग गर्नुहोस् भनेर गिभ एन्ड टेकको कारोबार भयो जस्तो पो भयो त।
बस बस त्यति होइन, देउवाले अहिले विद्यालय रोक्न उसले के पनि गर्न सक्दैन। तर ऊ प्रधानमन्त्री हुने चान्स छ भने उसको कङ्ग्रेसभित्र उसले पद बाँड्न पाउँछ, पैसा बाँड्न पाउँछ, इलेक्सनमा टिकट दिन पाउँछ, हुन्छ नि, आफ्नो क्यान्डिडेट जिताउन पाउँछ। जब इलेक्टेड हुने गर्ने बेलाको सरकार आफू भयो भने त जे पनि गर्न सकिन्छ। उता ओलीलाई पनि अहिले पनि म प्रधानमन्त्री, पछि पनि देउवा आउनु बित्तिकै म किङ मेकर भनेदेखि त्यो शक्ति त। अब त के विद्या भण्डारीको आगमनले गर्दाखेरि त यता पनि डामाडोल, ओलीको पोजिसन कमजोर, यता पनि यसै पनि देउवाको नैतिक पोजिसन कमजोर थियो। त्यो ओलीको स्ट्रेङ्थले मात्रै देउवालाई चाहिँ अहिले सपोर्ट दिइराखेको छ। किन प्रधानमन्त्रीको आश, पछिको आश, अहिलेको चाहिँ नि पावर कि अब त्यो चाहिँ नि ओली नहुने बित्तिकै खतम। तर देउवाले विद्या भण्डारी फ्याँक्ने चाहिँ अवस्थामा चाहिँ देउवा कुनै हालमा छैन, कुनै हालमा छैन। ओलीको चाहिँ नि अब त्यही त, अब यी दुइटै चाहिँ नि लगनगाँडो बाँधिसकेका थिए। अब अनफर्चुनेटली बिहेबारीमा त एकदमै समस्या पनि त्यो जग्गे त घुम्दै थिए। देउवाले चट्ट सुनको थालीमा प्रधानमन्त्री टुपुक्क आउँछ भनिरहेको थियो। अब ओलीको अब के चाल हुन्छ हेर्नुहोस्। मेरो विचारमा ओली चाहिँ नि त्यसै खुसुक्क जाँदैन। उसले अब यस्तो चाल चल्छ जसले विद्या भण्डारीले पनि खतम पार्न खोज्छ ऊ, र त्यसको नाताबाट त्यही कुरालाई अगाडि बढाएर देउवालाई पनि हेर्नुहोस् अहिले अवस्था तपाईँ दिइहाल्ने ठिक छैन, अहिले देशमा क्राइसिस छ, अहिले मैले नै गर्नुपर्छ भनेर अगाडि नबढे कि जताबाट हेरे पनि देउवा त खतम, जताबाट हेरे पनि देउवा जति अनैतिक काम गर्दै देउवाले गयो, देउवा ग्रुपले कङ्ग्रेसभित्र जति गैर सिद्धान्तवादी काम जे गरे यति वर्ष प्रचण्डसँग मिले, ओलीसँग मिले, कङ्ग्रेस सिद्धान्तै फ्याँके नि, त्यसको पाप अब देउवाले भोग्दैछ हेर्नु होला। या ओली बलियो भएर या ओली कमजोर भएर, दुवै तर्फबाट देउवालाई चाहिँ फाइदा छैन।
डाक्टर साहबले भन्नुभयो गगन नभएका बेला शेखर गुटको भेला पनि बस्यो, शेखर पनि सकारात्मकै थिए देउवाप्रति, बन्नुहोस् न त हाम्रै पार्टी सभापतिलाई प्रधानमन्त्री बनाऊ, तर यो सरकारको यो काम गर्ने शैली भएन भनेर शेखरले त बारम्बार भनेको थियो। देउवालाई अगाडि राखेर पनि भनेको हो, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ, तर यो सरकार भएन, यो तरिकाले भएन, डेमोक्रेसीको यो भएन, यहाँ बिपीको पनि अपमान भयो र गणतन्त्र गिरिजाले लिएर आउनुभयो भनेर भन्दाखेरि पनि गिरिजाको पनि अपमान भयो भनेर शेखरले त सार्वजनिक मञ्चबाट भनेका छन्।
हो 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 भनेकै छ।
अब कारवाहीमा उनैका समर्थक पर्छन्, पार्टीभित्र पनि उनैका गुटका पर्छन्, अनि गुटको भेला राख्नुपर्छ।
हो,
गगन थापा पनि देउवाप्रति सकारात्मकै छन् भनेको पनि त्यही हो, अहिले तपाईँ बन्नुहोस्, प्रधानमन्त्री बन्ने हो कि के भन्ने हो बन्नुहोस्, तर अब छोडिदिनुहोस् हामीलाई भनेकै छन्। भने देउवालाई सबैले पार्टीका सबैले किस्तीमा राखेर दिएकै छन् भने देउवालाई किन ओली बोकेर बस्नु पर्यो?
किनभने देउवालाई आफ्नो पार्टीभित्रको चाहिँ नि ऊ विश्वास छैन कि उनलाई थाहा छ कि देउवा अलिकति कमजोर देखाए तत्कालको लागि भन्ने बित्तिकै यो समूह चाहिँ जो चाहिँ नैतिकता बोकेको छ, बिपीको सिद्धान्त बोकेको त्यो हाबी हुन्छ हुन्छ। किन आखिरमा विचार हो नि त।
हेर्नु त सुनिल शर्मा जस्ता नेताहरूले देउवालाई कसरी तारिफ गरिरहेका छन् सार्वजनिक रूपमा।
यस, किनभने पावर
बीपीको लिगेसी बोकेर आएको मान्छे उहाँ सामान्य मान्छे होइन, उहाँको यसरी नसोच्नुहोस् भनेर
त त्यो त्यस्तो भन्नु छ भने त बिल्कुल यस्तो चाहिँ यस्तो चाक्रीपन, यस्तो लाचारीपन देखाउनु त्यो ठिक छैन। यतिसम्म गिर्न हुँदैन कसै पनि। सुनिल शर्मा जो राम्रै काम गरेको, हस्पिटल बनाएको, यो गरेको, कलेज, मेडिकल कलेज के गरेको थियो?
होइन, देउवालाई मक्ख बनाएर भए पनि त्यो पार्टीको राजनीतिलाई ठाउँमा ल्याउन खोजेको होला नि त।
नै नै नै, त्यो आफूलाई मात्रै स्वार्थको लागि हो त्यो। कहाँ पार्टीको, कङ्ग्रेसभित्र आज पार्टीको लागि त शेखर समूह बाहेक कोही पनि लागेको छैन। त्यो पार्टी त खतम पारिसक्यो आफ्नो निजी स्वार्थमा, अब पार्टी खतम पारिसक्यो यिनीहरूले त। त्यसैले देउवा तर्स्या छ उसलाई। अहिले के छ भने अब मैले पावरमा भइनँ भनेदेखि त गैर सिद्धान्तवादी भइसकेँ, नैतिकता हामीमा छैन। हामीले अब बिपीको जो संस्थापक चाहिँ त्यो नैतिक बल हामीमा छैन, हामी त खतम। आखिर पार्टी चल्छ विचारबाट, पार्टी चल्दैन खालि अलिकति पैसा यताउताबाट। In the long run party विचारबाट चल्छ। आज त्यो विचार शेखर समूहले बोकेको छ। अब देउवाले खतम भएन। त्यसैले आज त्यसैमा कङ्ग्रेस भन्दाखेरि अबदेखि चाहिँ नि कङ्ग्रेस नभन्नुहोस् प्लिज, एडी कङ्ग्रेस या डिए कङ्ग्रेस भन्नु, देउवा आर्जु कङ्ग्रेस या आर्जु देउवा कङ्ग्रेस भन्नु। के म सुन्छु ठाउँ ठाउँमा
अब अहिले त सार्वजनिक रूपमा भाउजू काङ्ग्रेस,
होइन भाउजू कङ्ग्रेस पनि भनेर चाहिँ त्यति महत्त्व दिनु के भाउजूको सङ्केत ठिक छैन। किन अब कोही त बुहारी पनि हुनसक्छ नि, कोही सिनियर छ बुहारी पनि हुनसक्छ, त्यो होइन। एडी या डिए कङ्ग्रेस। तर म देख्छु अहिले म सुन्छु ठाउँ ठाउँमा आर्जुले देउवाले बोल्नुपर्ने कुरा आर्जुले पनि बोल्न थालिसक्यो भने सुन्छु म। कसैलाई चेतावनी दिने, कसैलाई के गर्ने, कसैलाई घुर्काउने आर्जु पनि सुरु गरिसकिने। अब त्यो शैलीमा उनी पनि गइसकिने। त्यसैले अब चाहिँ नि जे भए पनि ओलीले के अगाडि बढ्छ या कुन बढ्न सक्छ, कति उसको हिम्मत छ, कति स्ट्रेङ्थ छ उसमा हेर्नु। किन अब पार्टी डेफिनेटली मेन बल साथ दिँदैन कि उसले पेलेर राखेको थियो, पेलेर मान्छे राखेको थियो, त्यो पेलाइ पेलाइमा त्यो स्प्रिङ पनि छोडेपछि फुत्त माथि जान्छ कि त्यो अवस्थामा समर्थन उसले धेरै छैन। अब भने कसैले पनि जस्तै देउवामा अब सुनिल शर्माले बोले, अब त्यो अर्को त्यो के त्यो अर्को उपाध्यक्ष छ नि एकजना पूर्णबहादुर खड्के होइन, धनबहादुर ऊ त गुरुङ त सिद्धान्तवादी छ, त्यो पूर्णबहादुर खड्के यिनी जो छ नि उनीहरूले बरु देउवालाई ए यसो समर्थन गर्दै हिँड्छन्।
धनराज पूर्णबहादुर खड्का,
त्यो ओलीको पार्टीमा त्यो समर्थन गर्ने कोही पनि छैन कि पेलेर गएको छ ओलीले, सबैले त्यहाँ चिराएको छ। किनभने कोही बोल्नै पाउँदैन। ईश्वर पोखरेल मञ्चबाट बोले, विद्या भण्डारीको त्यो मञ्चबाट बोलेको चाहिँ हामीले पनि नेतृत्वको बारेमा बोल्न पाउनुपर्छ भनेर किन बोल्यो त अहिले? किनभने ईश्वर पोखरेल पहिले महामन्त्री, अहिले चाहिँ नि उपाध्यक्ष हो, उनले बोलिसके भनेदेखि उकुस मुकुस पारे
शङ्कर पोखरेल र ईश्वर पोखरेलको त अब भिडन्त नै जस्तो छ एमालेमा प्रहारको त।
हो। किनभने शङ्कर पोखरेल यता छन्
हिजो बालकोट धाउनेहरू आज विद्यालय उकास्दैछन् भनेर भन्दैछन् फेरि शङ्कर।
हो, किनभने एमाले भित्र अहिले विद्या उकास्न पर्ने अवस्था चाहिँ छ। विद्या पोलिटिक्समा आएको मलाई पटक्कै चित्त भएको छैन। यो गैर सिद्धान्तको कुरा हो, यो डेमोक्रेसी पनि खिलाफ नै हो, यो सिद्धान्त भएन, नैतिकता पनि भएन। किनभने डेमोक्रेसीमा राष्ट्रपति भइसकेमा मान्छे तल उत्रेन, तर एमालेको लागि चाहिँ नि विद्या पुग्नु चाहिँ नि एमालेको main bulk of the party चाहिँ विद्या पुग्नु धेरै फाइदा भएको छ, राहत मिलेका छन्, उनले राहत फिल गरेका छन्। उकुस मुकुसबाट अक्सिजन नै थिएन त्यहाँ, सबै अक्सिजन उनले सोचेर राखेको थियो। अब त अब बोल्न पाइयो, अब गर्न पाइयो, त्यो पऱ्यो। कि भने त्यो हेर्नु होला त्यहाँ एमालेमा विद्रोह डेफिनेटली हुन्छ, कम्प्लिट हुन्छ, तर ओली टाइम छ उसलाई, के गर्छ ओली भन्न सक्दैन। ओलीको चाहिँ त्यहाँ चाहिँ नि
भनेपछि विद्या भण्डारीलाई के भन्नुपर्ने भयो भने डाक्टर साहब, तपाईँहरूले सुझाव दिँदाखेरि नगर्नु थियो राजनीति, गरिहाल्यौ, गरिहालेपछि अब सही राजनीति गर।
हो गर्यो, अब गर्नु थिएन तिमीले, तर तिम्रो कानुन र न्यायले रोकेका चाहिँ रहन्छ, संविधानले रोकेका थिएन, I agree. तर नैतिकता आधारमा, डेमोक्रेसीको नैतिकता आधारमा तिमीले गर्न नहुने थियो, गर्यौ, हाम्रो चित्त बुझेको छैन। तर जब राजनीतिमा आयो, नेपालमा अहिले राजनीति कस्तो भएको छ भनेदेखि कम्प्लिट जनताको विरोधको राजनीति भएको छ। जनताको पक्षमा त छँदै छैन, राष्ट्रको पक्षमा छँदै छैन। तिमी आयो, राष्ट्रपति भइसकेका मान्छे, तिमीले नेपाललाई माथिबाट हेरेकी छौ, संसारले के भन्छ तिमीले बुझेकी छौ, आइहाल्यौ, भइसक्यो। अब तिमीले चाहिँ नि गर्न सक्छौ त, नेपालीको इज्जत बढाउन सक्छौ त, नेपालको इज्जत बढाउन सक्छौ त, जनताले राहत दिन सक्छौ, हामीले स्तर उठाउन सक्छौ त? त्यो गर्यो भनेदेखि फेरि त्यो चाहिँ हामीलाई मान्यता मात्र होइन, हामी त welcome गर्छौँ तिमीलाई, तर त्यो देखाउनु चाहिँ पर्छ। आइहाल्यो, गरेर देखाऊ हामीलाई। त्यसो भने हामी भन्छौँ चाहिँ हो, हुँदो रहेछ। हामी डेमोक्रेसी हामीले चाहिँ जति नाइ भने पनि आएर राम्रो काम गर्छ भने त हामीले के आपत्ति भयो? राम्रो माने हामीलाई त मुलुक उठाउनु छ। यहाँ त जति आए 62 यता कसैले पनि मुलुकलाई वास्ता गरेन, जनतालाई वास्ता गरेन, कसैले गरेन। चुचे नक्सा यहाँ हाले, उता यो के काम लाग्यो? नथिङ होइन। तुइनको यहाँ मान्छे मार्छन्, कोही बोल्दैन। निर्मल हत्याकाण्ड जहाँको त्यही छ, यत्रो माने कसैले बोल्दैन, कोही बोल्दैन। यत्रो त काण्ड माने अहिले भ्रष्टाचारको भिसा काण्ड भइरहेको छ यत्रो। अब हुँदा हुँदा सोभिता गौतमले चाहिँ नि ओलीसँग गएको मान्छे फर्केको छैन भनिसकिन् भनेपछि अब त्यो उनले चार्ज त्यो पुष्टि गर्न सकेका छैनन्। त त्यसरी चाहिँ नि
त्यो कार्यक्रममा सहभागी भएका थिए कतिपय मान्छेहरू भन्ने पछि उनले कुरा त मिलाइन् मिलाउनु त।
त्यो उनले मिलाइन् त त्यो त मिल्न, त्यो उनले पहिले जुन संसदमा बोलेको कुरा त प्रष्टै मिडियामा आइसकेको छ, त्यो त रेकर्ड भइसक्यो। उनले त्यो जति सच्याउनु खोजे पनि उनले त्यो बेला बोलिन्, के आवेशमा आएर बोलिन्, तर आफ्नो हातमा प्रमाण नभइकन त्यत्रो ठुलो चार्ज चाहिँ लाउनु हुँदैन थियो। त्यो ओली होइन, यो त प्रधानमन्त्रीको कुरा थियो। प्रधानमन्त्री गएको ठाउँमा त्यो टोलीबाट मान्छे पहिले खेलाडी भागे मलाई थाहा छ, खेलाडी जापान पुगेर भागेका, कहाँ पुगेर भागेका, मैले त हामीलाई थाहा सुनेकै हो नि त, पहिलेदेखि पञ्चायतकालदेखि पनि सुने आउँथ्यो। तर
पञ्चायतकालदेखि हो र गृहमन्त्री रमेश लेखक स्वयंले संसदको रोस्टममा उभिएर तपाईँका पार्टी सभापति रवि लामिछानेजी अमेरिका कुन भिजामा गएको भनेर सोद्धाखेरि ठिक्क बोल्न सक्ने
हो त्यो भनेका हुन्। तर त्यहाँ त मैले भने त जो टोलीमा गएको छन् नि, यो त भिसा प्रकरणको कुरा हो, त्यो अर्कै कुरा थियो। यो माने टोली होइन, खेलाडी टोलीमा गएका छन्, भिसा त्यो हिसाबले पाएका छन्। त्यहाँ गएर कति खेलाडीहरू लुकेर बस्थे, त्यहीको त्यही बस्थे, त्यो इलिगल। यो भिसा प्रकरणमा चाहिँ नि रवि लामिछाने गए त्यहाँ बस्यो, त्यो अमेरिकाको टाउको दुखाइ, यो त हाम्रो टाउको दुखाइ। किनभने यहाँ गएको छ खेलाडी नेपालको नामबाट, त्यहाँ गएर लुकेर बस्थे। लेखकले ठिक भने रवि लामिछाने भिसा प्रकरणमा भिसामै गएको हो, त्यहाँ बसोबास गर्यो। अब त्यो चाहिँ नि धेरैले त्यो गरेका छन्, आफ्नो फाइदाको लागि गरेका छन्, तर त्यो अमेरिकनको हेडेक थियो, त्यो हाम्रो टाउको दुखाइ होइन। त्यसले रवि लामिछानेले, I'm sorry, लेखकले त्यो रवि लामिछानेबारे त्यहाँ बोल्ने त्यो उति सान्दर्भिक चाहिँ भएन, त्यो सान्दर्भिक। त यो चाहिँ जो ओलीले, जो सोभिता गौतमले भने त्यो चाहिँ नि प्रधानमन्त्रीको टोलीमा गएको व्यक्तिहरू फर्केर आएन भने त्यो ठुलो चार्ज हो त्यो। किनभने त्यो जेन्युन त्यहाँ मान्छे भागे भए, यी खेलाडीहरू भागे जस्तो गरेर भएदेखि ठुलो ठुलो नेपालको माने बेइज्जतको कुरा हो त्यो। तर मलाई के लाग्छ भने अगर कोही बस्या भए, अगर त्यहाँ बसेको भएदेखि मलाई के स्पेन, पोर्चुगलतिर, युरोपतिर हाम्रो नेपाली थुप्रै छन्, व्यापार गरेर बसेका छन्, रेस्टुरेन्ट खोलेर बसेका छन्। अब उनीहरू कोही मान्छे गएका छन्, अब ऊ प्रधानमन्त्री आयो भने सबै गएका छन्, ओहो हामी आउनुहोस् बस, हामी केही हामीसँग बसौँ, आगे तपाईँ नेपाल आउनु भएको छ, हामी पनि अलिक सत्कार गरौँ। आफ्नो परिवारले, पारिवारिक व्यक्ति अब छन् व्यक्तिहरू भनेदेखि केही दिन बस्नु भने अब होइन हामी त पर्मिसन लिनुपर्छ भन्यो होला। अब उसले ओलीसँग या टोलीसँग माग्यो होला, हामी 5-6 दिन फर्केर आउँछौँ, यहाँसम्म ल्याइदिइहाल्नुभयो, हामी फर्कौँ, अब काम सिद्धिहाल्यो, अब हामी प्लिज हामीलाई केही दिन बस्नु दिनु भने या त्यसमा चाहिँ 2-4 बस्छौँ, हामी फर्किन्छौँ, हामीले अलिकति यिनीहरूले भनेको त्यो त राम्रै कुरा हो।
भिजा छँदैछ, दुई चार दिन हामी बस्छौँ नि भन्ने।
अब किन गएको छन्, अब आफ्नो परिवार छन् भने भेटघाट गर्न पाइन्छ, तर लुकेर बसेको छ भने त्यो चाहिँ ठुलो ठुलो अन्य बेइज्जत हो। त्यसले सोभिता गौतमले जे भनिन्, पहिलो कुरा भनेकै हो, कुन किसिमको भनेको त्यो पुष्टि गर्नु पऱ्यो। लुकेरै बसेर गएको भएदेखि चाहिँ उनले त्यो देखाउनु पऱ्यो, देखाउनु सकेन भनेदेखि उनले तत्काल माफ मात्रै होइन, उनको त्यो यति ठुलो चार्ज प्रधानमन्त्रीमाथि पार्लियामेन्टमा लाउँछन् भनेदेखि र त्यो पुष्टि गर्न सक्यो भने उनलाई त निष्कासन नै गर्नुपर्छ। उनले राजनीति अहिलेको लागि ठुलो ठुलो प्रश्न उठ्यो।
राष्ट्रिय स्वाभिमानमाथि नै प्रश्न उठ्यो।
अन the other hand
प्रधानमन्त्रीले मानव तस्करी गर्छ।
गर्यो, अर्कोतिर अगर चाहिँ नि प्रधानमन्त्री गरेको ठहरियो भनेदेखि प्रधानमन्त्री तत्काल राजीनामा दिनुपर्छ। यहाँ त याउ याउ, अब यसमा बिचमा कोही छैन। Sobhita Gautam wrong out, she must parliament निकाल्नै पर्छ। प्रधानमन्त्री गल्ती गरेको छ भनेदेखि he must go. यो यतिसम्म तस्करी गरेर प्रधानमन्त्री गर्छ भने त not acceptable. मधेसको चाहिँ कुन चाहिँ मन्त्रीले गरेको थियो, जापानमा लगाएको थियो, चारजनालाई भिडाइदियो, त्यो भिन्दै कुरा हो, उसलाई पनि अलिकति के खास केही कारबाही पनि भएन क्यारे। तर प्रधानमन्त्रीले गर्छ भने त नेपालको त ठुलो ठुलो र बेइज्जत भयो। त्यसो अवस्थामा त प्रधानमन्त्री एक सेकेन्ड पनि त्यो पदमा बस्नु हुँदैन।
डाक्टर साहब, नैरस्यता यति बढेको छ कि त्यसमाथि पनि अझै मलजल गर्ने काम नेताहरू स्वयंले गर्छन्, पद धारण गरेर बसेका मान्छेहरूले गर्छन्।
नेताहरूले
अब अहिले भर्खरै एउटा नयाँ काण्ड सार्वजनिक भएको छ। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता होला सायद उनको नाम। उनले अब झोलाका झोला, जेब्रा झोलामा झोलाका झोला पैसा लिएको 52-55 लाख रुपियाँ भन्ने छ। अख्तियारमा उजुरी परेको छ, पैसाको फोटोकपी सहित, प्रमाणसहित।
पैसा कहाँबाट ल्याएको छ नि त?
झोलाको झोला डिल गरेर पैसा अब कुन चाहिँले दियो, अनि उनले आफैले भनेका छन् त्यहाँ बोलेका अडियो नै सार्वजनिक भएको छ। अडियोमा त्यहाँ केही बोलीहरू त मेरो पनि छ, तर सबै म बोलेको होइन भन्छन्। अनि नेताहरू यस्ता छन्, मन्त्रालय सम्हाल्नेहरू यस्ता छन्, अरबौँको डिलदेखि लिएर लाख हजारसम्मको डिलमा उनीहरूको काण्ड आउँछ। अनि आरोप त जेलाउँदा नि हुने रहेछ भन्ने त भयो फेरि।
अनि यस्तो भएपछि यो मन्त्रीको पद हो नि भनेदेखि तत्काल प्रधानमन्त्रीले इमिडिएटली त्यहाँ निष्कासन गर्नुपर्छ उनलाई। उनको पार्टीले पनि उनलाई पार्टीलाई बेइज्जत भनेको उसलाई निष्कासन गर्नुपर्छ। तर यहाँ त कोही पनि गर्दैन, किनभने सबै यहाँ भ्रष्ट छन्। कङ्ग्रेसमा माथिसम्म को छ को छ?
कङ्ग्रेसको पत्र नपुगिकन कान्छाराम तामाङ निक्लिएको होइन मन्त्रीबाट, निकालेको होइन ओलीजीले।
हो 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 हो,
आखिरी मिल्नै रहेछ त, रहेछ त अधिकार।
त्यो गर्नुपर्छ नि त अहिले पनि त।
सत्ता साझेदार पहिलो दलको मन्त्री निकाल्दाखेरि मिल्छ भने अरूलाई मिल्दैन?
अहिले लेखेर निकाल्नु पर्दैन थियो। लेखेर अहिले हेर्नुहोस्, अहिले तपाईँ बस्नु, अहिले तपाईँ सस्पेन्डमा बस्नुहोस्, तपाईँ निर्दोष ठहरिनु भने फर्काउनुहोस्।
बस्नुहोस्, तपाईँलाई केही पनि हुन्न भन्ने ओलीजी होइन।
अहिले तपाईँ छुट्टै, तपाईँ अहिले चाहिँ राजीनामा दिनुहोस्, म निष्कासन गर्नु मिल्दैन, राम्रो हुँदैन, म तपाईँलाई चान्स दिन्छु, राजीनामा दिनुहोस् अहिलेलाई, पछि फर्काउनु नि तपाईँलाई। अहिले रवि लामिछाने फर्केको हो नि त, सुप्रिम कोर्टको आदेश निस्केको थिएँ, जितेर आए फेरि फर्केको हुन् भनेदेखि त्यो गर्नु पर्थ्यो।
जनार्दन शर्माकै उदाहरण छ नि मुसाकाण्ड।
हो हो, तर हेर्नु त्यहाँ, तर यहाँ भने आफ्नो मान्छे भएपछि जो जे जति गरे पनि हुन्छ यहाँ त। त्यसैले यहाँ नेपालमा लोकतन्त्र होइन, मनपरी तन्त्र चलेको छ। मनपरी तन्त्र नेपाल, त्यही भने विद्या भनेर आइन र यी सबै कुरा रेक्टिफाई गर्न सकिन् भनेदेखि त हामी त भन्छौँ welcome welcome.
राजनीतिक दलहरू सुध्रिनु भनेको पनि देशलाई केही फाइदै हुनु हो।
होइन, हो त डेफिनेट। सब हेर्नुहोस्, राजनीतिक दलमा सबै डिपेन्ड, हामी त मल्टी पार्टी डेमोक्रेसी हो नि त। हाम्रो दलहरू त पहिला कुरा मलाई बताउनु त कुन चाहिँ दलमा डेमोक्रेसी छ, डेमोक्रेसी कुन चाहिँ दलमा छ मलाई बताउनु छ। यो मेजर दलहरूमा यतिसम्म कि रवि लामिछाने पार्टीमा ऊ छैन, डेमोक्रेसी छैन। रवि लामिछाने जे भन्छ त्यही हुन्छ अहिले,
रूपन्देही 3 मा भाउजू उठ्ने हो कि भन्ने चर्चा भइसक्यो यहाँ,
त्यही भन्छ नि। अब परिवारवाद, टिपिकल परिवारवाद चाहिँ अब ओलीका कसले छुनु छ उसलाई अब विद्या आइन भिन्नै कुरा हो, तर प्रचण्ड उता प्रचण्डको हेर्नु छ कसले छुन्छ?
निकिता भाउजू हो।
कुनै पार्टीमा सो कल डेमोक्रेटिक पार्टीहरूमा एउटामा पनि एज अ डेमोक्रेसी छैन। कङ्ग्रेसको त खतम हेर्नु, झन् सबभन्दा ठुलो पार्टी डेमोक्रेसी हेर्नुहोस् के अवस्था छ भनेदेखि सबै पार्टीहरू सबै चाहिँ नि अहिले नन डेमोक्रेटिक प्रिन्सिपल चलेका छैनन्। अनि के देशमा कसरी डेमोक्रेसी हुन्छ? डेमोक्रेसी त छैन नि यहाँ त, अहिले मनपरी तन्त्र छ।
डाक्टर साहब, बालेन शाह र विद्या भण्डारीको भेट चर्चामा थियो। बालेनले शेरबहादुर देउवालाई पनि भेट्ने र यो भेटघाट पछाडि बालेन अलिकति लचिलो र सहज पनि बनेका छन्। बजेटसम्म आएको थिएन काठमाडौँ महानगरको। यति बेला कार्यपालिका बैठक राखेर बजेट लिएर आउने वातावरणसम्म सिर्जना हुँदैछ। भनेपछि बालेनलाई पनि राजनीतिक सहारा त चाहिँदो रहेछ। काङ्ग्रेस एमालेबाट निर्वाचित नेताहरू छन्, आफू एक्लै के गर्नु भनेपछि अलिकति लचिलो बनेका हुन् बालेनले, राजनीति बुझेका हुन्।
होइन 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 होइन, बालेन लचिलो भनेको होइन, बालेन नाकमा नथी लगाएर चाहिँ कोर्टले चाहिँ गरिदियो के कुरा गरे यो थोरै बालेन हो गुहार माग्दै हिँड्यो आउनु, कोर्टको आदेश आइसकेको थिएन, विद्यासँग गुहार माग्न
कार्यालयमा हाजिर गर्नसम्म नदिएर बाटो छेकेको प्रमुख प्रशासकीय अधिकृतलाई सँगै राखेर बैठक त बस्नुपर्ने भयो नि।
हो। कोर्टले आदेश दियो कि नि त्यहाँ भ्रष्टाचार भएको थिएन या भएको भए पनि तिमीले त्यसको चाहिँ जरिमानाको पैसा तिमीले लिइसकेको छौ। बादमा कोर्टले आदेश दिएपछि चाहिँ नि अनिखेरि नाकमा नत्ती लिएर बालन शाहले चाहिँ नि उनले एक्सेप्ट गर्नु परेको हो। विद्या त उनी त्यो हुन्छ भनेर थाहा थिएन। उनले के गर्यो भनेदेखि त्यस्तै आउला या के होला भनेर विद्याका गए कि ओलीले जसलाई चाहिँ उनको अगेन्स्टमा लगाएको थियो नि तिनलाई चाहिँ मच्छर पार्नुको लागि गएको हो बालन शाहको, त्यही हो। तर बालन यसमा चाहिँ राजनीतिक आडले होइन, कोर्टले ठुलो दनक दिएर चाहिँ नि बालन शाहले पनि माने उनलाई थचक्कै बसाएर चाहिँ उनले चाहिँ नि नाकमा नत्थी लगाएर चाहिँ नि त्यो कार्यपालिका बैठक बोलाएर चाहिँ नि बजेटमा बस्नु पर्यो। त्यही प्रशासनिक अधिकृतलाई उनीलाई पनि महासचिव नियुक्ति पनि गर्नु पर्यो त्यो बजेटको सेसनमा। भनेदेखि बालन शाहको त ठुलो ठुलो हार भएको छ, ठुलो हार भएको छ। किनभने कोर्टले जो डिसिसन दिएको छ नि, तिमीले बनाएको कमिटीको किन चाहिँ त्यो कुरा निस्केन, किन त्यो प्रतिवेदन पास भएन, तिमीले भएन, त्यो त ठुलो चासो। मैले त्यही कुरा भन्दै थिएँ, बालन शाहले त्यो प्रशासनिक अधिकृतको अगेन्स्टमा उनले कमिटी बनाएका थिए, त्यसको प्रतिवेदन खोइ। मैले बार बार भने त्यो प्रतिवेदन देऊ न, त्यो देऊ कोर्टको सामनेमा ल्याऊ, अनि तिमीले भने हामी मान्छौँ, नत्र भने त यो त भएन भनेको थिएँ। आखिर कोर्टले त्यही कुरा भनिदियो चाहिँ नि त्यो तिमीले प्रतिवेदन निकालेनौ, त्यो कमिटी काम पनि पुरा गरेन, तिमीले जे गर्यो बिल्कुल चाहिँ गैर कानुनी छ र त्यो चाहिँ भ्रष्टाचार काण्डमा चाहिँ नि तिमीले जरिमाना, तिमीले बालन शाहले जरिमानाको पैसा लिइसकेको छ भनेर तोकेकै छ। भनेदेखि बालन शाह त अहिले नाकमा नत्थी लगाएर चाहिँ त्यहाँ बस्नु परेको छ अहिले। हो न, पोलिटिकल आर्टबाट होइन।
बालेन शाहलाई कतिपय बेला चाहिँ जब यो पूर्व राजालाई उनले पत्र काटेनन् जरिमानाको, त्यो पत्र नकाट्दासम्म चाहिँ राजावादी हुन्, शाहको विरासत पनि थिएन, परिवार पनि जोडिएको छ राज संस्थासँग, राजावादी हुन् भनेर केही समर्थकहरू त्यसरी पनि थिए। जब उनले पत्र काटे केही समर्थकहरू अलिकति बिच्किए पनि, त्यसपछि समर्थकको पनि कमी भयो, त्यसले गर्दाखेरि चर्चा पनि अलिक घट्दै गएको हो भन्ने खालको कुरा पनि छन्।
नै बालन शाहले आफ्नो चाहिँ नि इज्जत बिस्तारै आफै गुमाएको हो, उसले धान्न सकेन। त्यो के त्यो जनताको त्यो समर्थन, त्यो हाई हाईपन हो। बालनले जे गरेपछि हामीले पनि एक दुई वर्षमा हामीले उनले जे गरे ठिक गरे भन्दै गयौँ नि त। खालि सुकुमासी कुराले चाहिँ नाङ्ले पस्यो भने अलिक तिमीले होमवर्क नगरे गऱ्यौ, बाँकी त तिमीले जुन बुलडोजर लगायो जे गर्यो, यी ठुला बडाले चाहिँ बिचेर घरहरू बनाएको थिए तिमीले गर्यो, सबै ठिक थियो। आगे खोलाको पनि त बालनले भनेको कुरा, आगे वर्षाले त भगवान्ले देखाइदियो ठिक भनेको थियो नि। टुकुचा खोला चाहिँ उनले जो बालनले गरेको थियो ठिक गरेको थियो, त्यो चाहिँ कोर्टले चाहिँ नि पुरातत्व विभाग उ गर्यो नि, रोक्यो नि। बालनले हामीले भन्दैन ठिक, बालन ठिक, बालन ठिक, त्यो सबै हाई हाई जुन उनले पाए जनताबाट, त्यो चाहिँ उनले धान्न सकेन। रिजल्ट के भयो? अनिखेरि मन परी हुन थाल्यो, मैले जे गरे पनि हुन्छ भन्ने पर्यो। अब उनको पर्सनल लाइफ त भन्न सक्दिनँ, पर्सनल लाइफमा के के होला त्यो भिन्दै कुरा, त्यो भिन्दै कुरा।
व्यक्तिगत जीवन
तर यहाँ चाहिँ नि उनले चाहिँ पावर चाहिँ नि धान्न सकेनन्। उनी ओलीको प्रवृत्तिमा गए, जे मैले गर्छु ओके, कसले छुन्छ मलाई, आएन भने ओलीलाई छ कि चाहिँ नि म र देउवा मिलेका छौँ, सङ्ख्या पुगेको छ, कसले छुन्छ हामीलाई।
I am the man, I am the state भन्छ।
बालना के छ, यत्रो एमाले र कङ्ग्रेस हराएर आएको छु, यत्रो मैले सिट पाएको छु, मलाई कसले छुन्छ। त अनफर्चुनेटली जसको लागि काम गर्छु भनेर आएका थिए त्यसको काम त्यही व्यक्तिहरूको खिलाफमा जान थालेपछि त अनि अप्ठ्यारो हुन्छ नि। त्यो बालन शाहको अहिले हाई हाई धेरै कम भएको छ। अब अहिले त्यसमा उठिहाल्न सक्ने उनको अवस्था मैले अवस्था छैन।